फिनल्यान्डमा आएर मैले आँखाको अगाडि प्रगति गरेको देखेको चाहिँ उहाँ मात्रै हो। मेरो आँखाकै अगाडि प्रगति गर्ने मान्छे। सो साथीहरू, तपाईँहरू पनि समरको लागि चाहिँ अझै ढिला हुनुभएको छ भने चाहिँ चढाइहाल्ने यो ठाउँ चाहिँ घुम्नलाई। सब झरिसकेको छ लागेको रहेछ चाहिँ। कति चाहिँ तपाईँहरूलाई यस्तो राम्रो चिज देखाउँदैछु यो हेर्नु। यस्तो देखेपछि मलाई ठ्याक्कै नेपालको याद आउँछ। अनि यो त अलग हो, अझै नि सानो सानो बहिनीहरूले चाहिँ यहाँनिर यस्तै राखेर पसल गरिरहेको छ क्या। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. आयो सबजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि आज चाहिँ हामी जान गइरहेको छौँ बुढी म चाहिँ पार्कमा। अनि त्यहाँ चाहिँ लालीगुराँसको पार्क छ अनि एकदम राम्रो छ। पोहोर गएको थिएँ भने सो पोहोरबाट ठ्याक्कै एक वर्ष भइसकेको छ अनि यसपालि पनि जान लागेको छौँ। अनि सो त्यहाँ के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई सबै देखाउनुहुन्छ। यो भिडियो लास्टमा हेरेर साथ दिनु होला। अनि हजुरहरू यदि मेरो युट्युब च्यानल नयाँ हुन्छ, भर्खरै खोल्नु भएको छ भने प्लिज सब्सक्राइब गरेर दिनु होला। अहिले मेरो चाहिँ 100K पुऱ्याइदिनु होला सब्सक्राइब। सो त्यसो भन्दै आजको भ्लग सुरु हुन्छ है त। अनि म चाहिँ जस्तो बुढीलाई वेट गरिरहेको छु, म तल आएर बसिरहेको छु। हाम्रो रुममा माथि छ अनि म बुढीलाई आएर पर्खिरहेको छु। तर बुढी आउने कुनै छाडकाट छैन, किनकि म रुममा बस्यो भने त अझ धेरै टाइम हुन्छ नि। म जस्ट बाहिर आयो भने चाहिँ बुढी अलिक चाँडो चाँडो निस्किन्छ कि भनेर पार्क आइसकेको छु। भने आज मैले आफ्टर लङ टाइम हामी एकचोटि भ्लग बनाएको थियौँ नि, थाहा छ? त्यो फर्स्टचोटि आएको बेला फर्स्टचोटि आउनुभएको होला।
समुद्रमा छैन।
ठ्याक्क उहाँ आएको एक वर्ष भइसकेको। फिनल्यान्डमा आएर मैले आँखाको अगाडि प्रगति गरेको देखेको चाहिँ उहाँ मात्रै हो। मेरो आँखाकै अगाडि प्रगति गर्ने मान्छे। सो साथीहरू, तपाईँहरू पनि ए उहाँ जस्तै हुन टाढा। सो मैले लाइफमा देखेको प्रगति कसले गर्यो भन्यो भने चाहिँ उहाँले ए उहाँ हो क्या बुढी पल्लो साइडमा हो। सो हामी चाहिँ पार्क आइसकेको छौँ आज चाहिँ। तर साँच्ची भन्नु त फिनल्यान्ड कस्तो लागिरहेछ?
फिनल्यान्ड एक हिसाबले राम्रो पनि हो, एक हिसाबले
ठिकै हो,
ठिकै त म भन्दिनँ। बस्नको लागि यता त्यताको लागि ठिक छ, तर कामको लागि चाहिँ एकदम दौडधुप गर्नुपर्छ।
है। अब तपाईँसँग म एक्स्ट्रा भिडियो आउँछु कामको टिप्स उहाँबाट कसरी पाउने भनेर एक दिन बेग्लै उहाँहरूले तपाईँलाई टिप्स खतरा खतरा दिनुहुन्छ साथी। अब सो हामी आइसक्यौँ भने पार्कमा आज चाहिँ इन्जोय गर्नलाई उहाँसँग। धेरै समयपछि घुम्न आएको, ठ्याक्कै आएको एक वर्षमा घुमेको थिएँ भने अहिले यस्तो छ यहाँ चाहिँ, यस्तो दामी छ। भित्र चाहिँ कस्तो रहेछ साथीहरू। हामी चाहिँ पार्क आइसक्यौँ लालीगुराँस, तर फुल चाहिँ भन्नुहुन्छ भने सबै झरिसकेको रहेछ।
छैन।
तर पनि आइसक्यौँ, खोइ एउटा छैन कि फुल्न बाँकी हो कि फुल छ।
होइन, हाम्रै फुलहरू छन् त।
हामीसँग हाम्रै फुलहरू छन् भन्नुहुन्छ कडा उहाँले पनि फेरि।
हजुरको मोबाइल दिन्छु त। यसै टिकटक अलिअलि बनाउनु न, यत्रो घुम्न आएको बेलामा।
हो नि।
के टिकटकमा बनाएको बेलामा
हो बनाउने बनाउने।
बनाउनु है।
वाउ, तर जङ्गल चाहिँ घना जङ्गल त यो होइन कि बुढी, कि हामी रङ साइड त आएनौँ हामी
यो लास्टतिर जस्तो लाग्यो क्या मलाई।
हो।
मैले त फोटो नि खिचेको थिएँ यार पहिला है।
तर राम्रो छ।
होइन, उतापट्टि हो कि यतापट्टि भन्ने कुरो भयो।
यसो भन्ने कन्फ्युज भयो, पल्लोपट्टि हो कि अरे क्या। हेर्नु त पल्लोपट्टि फुलहरू छ नि त, उयो पल्लो साइड हो किनकि त्यो पहेँलो फुलहरू थियो नि त बुढी, उहीँ पर हो, त्यता हो, यता होइन।
हेरौँ न, हेरौँ पहिला हिँड्दै गएपछि।
तर यहाँ त केही छैन। अहिले चाहिँ हामी राम्रो फुलै फुलको ठाउँमा आइपुग्यौँ है अहिले चाहिँ। तर यहाँ झरिसकेको रहेछ, त्यस्तो साह्रो चाहिँ रहन्छ, तर छन चाहिँ छ अलिअलि। सबजना हेरिरहनु भएको छ रमाइलोसँगले। हेरौँ है
यताबाट छिरौँ।
मजाले। ल जाउँ।
ए हो त।
यो
स्लो मोसनमा
हामी चाहिँ यहाँ आइसक्यौँ, तर फुल चाहिँ भने चाहिँ रहेनछ पहिलाको जस्तो, सब झरिसकेछ हो।
मेरो फोटो थियो कि यता यस्तो गरेको।
पोहोर फोटो खिचेको पुरा सम्झिराख्नुपर्छ, किनकि योपालि त फोटो खिच्दै त्यस्तै हो। फुल झरेको कि फुल झरिसकेको छ साथीहरू सबै, तर छैन यहाँ एउटै।
बन्साले खिच्दै थियो।
यस्तो छ यसपालि त पुरै, पहिला कस्तो राम्रो थियो अहिले छैन। कि फुल नै बाँकी हो गुराँस, म सब बुझ्नै सकेन के हो के हो भनेर।
यसरी दुईजनाको फोटो खिचिदिन्छु नि।
फोटो चाहिँ खिच्नु दाइकोबाटै राम्रो आउँछ।
अहिले चाहिँ हामी यतापट्टि आइसक्यौँ।
सारा बस्नु भएको।
पोहोर ठ्याक्कै बसेको ठाउँ बल्ल आयो। पोहोरको लोकेसन चाहिँ अर्को साइडबाट आएछौँ हामी, ठ्याक्कै उताबाट यहाँसम्म।
ए यहाँ चाहिँ राम्रो आउँछ होला ल, दामी रहेछ यहाँ।
ल यहाँ चाहिँ ठिक छ फुल। यही हो यहाँको सबभन्दा धेरै फुल, यत्रो गुराँस घारीमा यत्रो छ। ल अब फोटो खिचौँ न त।
म त खिच्दिनँ।
पनि समरको लागि चाहिँ अझै ढिला हुनुभएको छ भने चाहिँ चढाइहाल्ने यो ठाउँ चाहिँ घुम्नलाई। सब झरिसकेको छ लागेको रहेछ चाहिँ। कता जाने अब? उता, अब उता जाने हो साथीहरू हामी।
सुरु त भयो बल्ल।
स्टार्ट भयो ल, अब हामी उता जान्छ यहाँबाट। यस्तो छ ठाउँ चाहिँ।
के अरे मेनकाले खिच्नु।
सो हामी चाहिँ यति धेरै घुमिरहेको छौँ अनि फोटोहरू पनि दामी दामी खिचिरहेको छौँ, तर फुल नभएर चाहिँ तनाव भयो। जस्ट फुल हेर्न आएको मान्छे फुलै सब झरिसकेछ, अनि झरिसकेपछि आएर हुन्छ त, यति चाँडो आउनु पर्ने ठाउँमा ढिला आइएछ। अनि सो तर पनि केही छैन, मस्तले घुमिरहेको छौँ। तर मान्छेहरूको क्राउड चाहिँ लास्टै धेरै हुनुहुन्छ यहाँनिर, मान्छे डराउनु भएको छ साथीहरू।
बुढी अगाडि अगाडि हिँडिराख्नु भएको छ बाल नदी मलाई। म चाहिँ तपाईँहरूलाई यस्तो राम्रो चिज देखाउँदैछु, यो हेर्नु। यस्तो देखेपछि मलाई ठ्याक्कै नेपालको याद आउँछ। अनि यो त अलग हो, अझ नि सानो सानो बहिनीहरूले चाहिँ यहाँनिर यस्तै राखेर पसल गरिरहेको छ क्या। वा, कति राम्रो क्या। त्यो चाहिँ मलाई एकदम मन परेको। अहिलेको यहाँको बेस्ट पार्ट भनेको चाहिँ यही हो साथीहरू, होइन?
यहाँ फुटसल रहेछ।
हँ? फुटसल? ए अँ, त्यहाँ फुटसल पनि रहेछ। अनि हेर्नु, सानो नानीहरूले जाने त्यहाँ किन्न।
के किन्ने होला?
हेर्न, यस्तो यसरी नेपालको जस्तै नै गरिरहेछ। कस्तो दामी लाग्यो मलाई, कति मजा क्या। अब चाहिँ माथि चढ्यौँ हामी।
अहिले सुकेछ, सुकिहाल्यो हाल्नु त।
सब सुकी झरेछ यो चाहिँ। यसपालि छिटो भएछ, छिटो समाप्त भएछ।
यहाँ चाहिँ
खिच्दिनँ मैले चाहिँ मजाले घुमेँ, रमाइलो खुब लिइरहेको छु साथीहरू आनन्दले। तर फुलहरू सब झरेर चाहिँ हल्का उयो भएको, तर अब यो हरियाली त जस राम्रै छ यो पनि यहाँको। अरू त यस्तै हो, तर मान्छेहरू चाहिँ एकदम धेरै हुनुहुन्छ।
भ्याए है।
अँ साथीहरू, हामी चाहिँ मस्त घुम्यौँ, फोटोसोटो खिच्यौँ डह्रो। अनि पार्क यता चाहिँ हल्का फुलहरू रहेछ, पहेँलो पहेँलो पिङ्क पिङ्क कलरको। अनि जस अब चाहिँ लाग्यो घरतिर साथीहरू, जस रमाइलो भयो, Enjoy हान्यो, इन्जोय, जस दामी लाग्यो।
Orange.
जस बल्ल बल्ल निस्किँदाखेरि खुसी लाग्छ यसरी। यता मलाई हाम्रो गाउँहरूको जङ्गल जस्तो लाग्छ फेरि। हामी चाहिँ मस्त पार्क घुमेर आयौँ। अनि जस अनि आएर पनि म चाहिँ सुतेर पनि फेरि उठेर चाहिँ भिडियो एन्ड गर्दैछु। फिल्म हेऱ्यो, यस्तो दामी फिल्म। फिल्मको नाम के थियो यो बुढी?
Dacoit, the love story.
ए यस्तो दामी फिल्म हेरेँ मैले, इन्डिङसम्म राम्रो, कहीँ बोरिङ पार्टै भन्ने थिएन, अल्छी लाग्ने थिएन, आँखा एकछिन झिम्क नगरी स्टोरी हेरिराख्नु जस्तो थियो। ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, ट्विस्टै ट्विस्ट थियो साथीहरू। बबाल फिल्म हेऱ्यो after long time Hindi film. So दामी थियो, तपाईँहरू पनि हेर्नु होला है त भन्दै आज भिडियो यहीँ जान्छ। Thank you so much watching my video. Keep loving, keep supporting and do subscribe भन्दै ओके बाई बाई।